र आज अमेरिकनबाट मधुसूदन अग्रवाल उहाँका परिवार उहाँका ज्ञातिहरूले बुद्ध जयन्तीको उपलक्ष्यमा भनेर दान पठाउनु भएको थियो र उहाँहरूकै दानको आज एक दिनको भोजन दान कार्य पनि भइरहेको छ। र दानीदाता हुनुहुन्छ मधुसूदन अग्रवाल, उहाँका मातापिता कृष्ण कुमार, सुमित्रा देवी र छोराछोरी अंशुमान र भावेश, साथै निशा अग्रवाल, उहाँका मातापिता रामचन्द्र र सन्तोषी आदिहरूले दान गर्नुभएको छ। र यो कुशल पुण्यको प्रभावले उहाँहरूका परिवार, उहाँहरूका ज्ञातिहरू सबै सुख शान्ति हुन् भन्दै र अमेरिकनदेखि दान पठाउँदै हुनुहुन्छ। पहिला उहाँ नेपाल नागरिक हुनुहुन्थ्यो, अहिले त नेपाल नागरिक हो या अमेरिकनकै नागरिक लिएर बस्नुभयो त्यो पनि थाहा भएको छैन। मसँग परिचय त अहिले यही श्रद्धा, उहाँहरूको श्रद्धाबाट जुटेर आएको परिचय हो। देखादेख पनि भएको छैन अझै, तापनि परिचय नै नभए पनि जति दूरमा भए तापनि श्रद्धाले सधैँ नजिकै बनाउँछ। श्रद्धावान व्यक्ति जति दूरमा भए तापनि नजिकै हुन्छन् भनेर भगवान्ले पनि अनाथपिण्डिकलाई देशना गर्नुभएको थियो। यो देशना मैले पहिला पनि भनेको थिएँ नि, सुन्नुभएको थियो? सम्झिनु भएको छ? सम्झिनु भएको छैन। चुल सुभद्राको बारेबाट अनाथपिण्डिकले भगवान्लाई जेतवन विहारबाट भगवानको उपदेश श्रवण गरिसकेर भोलिको भोजन दान मेरो घरमा पालिदिनु भगवान भनेर भगवान्लाई बिन्ती चढाउँदाखेरि भगवान प्रमुख सङ्घहरूलाई भोजन निमन्त्रणा गर्दा अनाथपिण्डिक मलाई पहिल्यै निमन्त्रणा भइसक्यो भन्नुभयो। कतिखेर निमन्त्रणा भयो अनाथपिण्डिक? अनाथपिण्डिकले कतिखेर निमन्त्रणा भयो भगवान भन्दा अहिले भर्खरै मलाई तिमीले भन्दा अलिकति अगाडि निमन्त्रणा भइसक्यो। म आएर बसेको निकै बेर भयो अनि म भगवान्कै नजिकैमा छु, कसैले निमन्त्रणा गरेको त मैले सुनिनँ, कसरी निमन्त्रण भयो भगवान भन्दा यहाँ फुल देख्यौ, यो फुल आइपुग्यो अरे। कहाँबाट आएको भन्दा उग्र नगरबाट चुल सुभद्राले पठाएको। अधिष्ठान गरेर चुल सुभद्राले उहाँका सासू ससुराहरू सम्पूर्ण मिथ्या दृष्टि हुनुहुन्थ्यो। उहाँ तीर्थीयसँगको समस्या परेकोले गर्दा लौ तेरा भगवान्हरू तेरा भिक्षुहरू साँच्चै शीलवान छन् भने घरमा निमन्त्रण गर्छ, हामी भोजन दान गर्छौँ भन्दा हुन्छ गर्छु, कहिले भन्दा भोलि नै निमन्त्रण गर्छु भनेर अधिष्ठान गरेर अनि हातमा फुल लिएर भगवान्लाई सम्झेर भगवान्लाई निमन्त्रण गरेकी हुन्छन्। त्यो फुल जेतवन विहारमा पो देखिरहेको हुन्छ। अनि अनाथपिण्डिक पनि आश्चर्य हुनुभयो, त्यति टाढाबाट मेरी छोरीले निमन्त्रण गरेको थिए, बहुत खुसीको कुरा। त्यति टाढाबाट निमन्त्रण गरे, छोरी जति यहाँबाट दूरमा भए तापनि भगवानको नजिकै नै रहेछ भन्ने अनाथपिण्डिकलाई विश्वास भयो। 120 योजन टाढामा थिइन्, 120 योजन। र त्यति दूरमा भएकी छोरी अहिले भगवान्लाई भोजन निमन्त्रण गर्नेमा थिइन्। अनि भगवान्ले त्यतिखेर दूरे सन्तो पकासन्ति हिमावन्तो वा पवतो असन्तेत्थ नदिसन्ति रतिम खित्तम यथासरा। हिमवन्तो वा पवतो, हिमालय पर्वत हिमालय पर्वत दूरमा छ तापनि नजिकै जस्तो देखिन्छ। दूरमा छ त छ हिमालय पर्वत, जस्तै पोखरा, त्यो पोखराका आसपासका सबै गाउँबाट माछापुच्छ्रे हिमालय छर्लङ्गै देखिन्छ। अन्नपूर्ण, माछापुच्छ्रे, त्यहाँ धौलागिरीहरू। अनि ती हिमालय पोखराबाट हेर्दाखेरि नजिकै जस्तो देखिन्छ। कति नजिक जस्तो देखिन्छ भन्दा त्यहाँ हिँडेर जाने भने 3-4 घन्टामा त पुगिन्छ कि जस्तो, तर 3-4 घन्टामा मोटरमा गए पनि पुगिँदैन। जति टाढा भए तापनि उच्च भएको हुनाले नजिकै जस्तो देखिन्छ। हो त्यस्तै गरी श्रद्धावान व्यक्ति, श्रद्धाले परिपूर्ण भएका व्यक्ति जति दूर भए पनि नजिकै जस्ता हुन्छन्। अहिले हिजो आज धेरै जसो यहाँ दान, अमेरिकनको दान हिजो पनि भएको थियो, आज पनि, अझै 2 दिनलाई पनि छ र दान भइरहेको छ। अब यहाँबाट हेर्ने भने हावाजहाजमै पनि धन्नै 24 घन्टा जति हावाजहाजमै जान पर्ने समय हो, 24 घन्टा जति लाग्ने। तर जति दूरमा भए तापनि भगवानको शासनमा भिजेका व्यक्ति, शासनमा श्रद्धा भएका व्यक्ति दूरमा भए पनि नजिकैमा जस्तो हुन्छन्। त्यस्तै असन्तेत्थ न दिशन्ति रतिम खितम यथा सरा। कुनै व्यक्ति शासनमा श्रद्धा नभएका व्यक्ति हो भने बिहारको नजिकै भए तापनि देखिँदैनन्, केहीमा पनि देखिँदैनन्। न दानमा देखिन्छन्, न शीलमा देखिन्छन्, न उभय उच्च कार्यमा देखिन्छन्। कतिपयलाई अभिहार छ कि छैन कि, भगवानको शासन पनि छ कि छैन कि जस्तो भइरहेको हुन्छ। कतिपय दूरका व्यक्ति हामीले चिनिन्छ, नजिकका व्यक्ति चिनिन्न। म पनि बिहारकै छेउमा छु नि भन्ने व्यक्ति पनि कतिपय चिनिँदैन। हो त्यस्ता व्यक्ति रत्तिम खित्तम यथा सरा अरे, यथा जस्तै सरा, सर भनेको बाण, रात्रिमा हानेको बाण जस्तो हो। रात्रिमा छोडेको बाण, बाण हान्यो रात्रिमा, त्यो बाणले कहाँ लाग्यो भनेर कसरी जानिन्छ?
जानिँदैन भन्ते।
जानिँदैन। कहाँ लाग्यो, कहाँनिर छ। रात्रिमा हानेको बाण जस्तै हराएको हुन्छ। त्यस्तै श्रद्धा नभएका व्यक्ति नजिकमा भए तापनि देखिँदैनन्, रात्रिमा हानेको बाण जस्तो हराएका हुन्छन्। श्रद्धा भएका व्यक्ति जति नै टाढा भए तापनि श्रद्धाले सधैँ नजिक नै बनाइरहेको हुन्छ। कुनै विषय पऱ्यो, कुनै कार्य पर्दाखेरि पनि श्रद्धावान व्यक्तिले पुण्य गर्नको लागि सम्झिरहेका हुन्छन्। पुण्य गर्नको लागि समय समयमा आफ्ना पितृहरू, पुर्खाहरूको तिथिहरू हेरेर या शासनमा कुनै महत्त्वपूर्ण दिनहरू हेरेर या कति आफ्नो जन्म दिवसहरू हेरेर यसरी पुण्यहरू दूरमा भए तापनि देखेर गरिरहेका हुन्छन्। श्रद्धावान व्यक्ति टाढा भए भन्न पर्दैन शासनमा चाहिँ। जति नै टाढा शरीर दूरमा भए तापनि श्रद्धा नजिकमै छ। बुझ्नुभयो नि?
हवस् भन्ते।
शरीर नजिकमा भएर श्रद्धा टाढा भएको व्यक्ति हो भने चाहिँ कस्तो खाले हो?
राति हानेको बाण जस्तो।
बाण जस्तो, रात्रिमा हानेको बाण जस्तो। बाण त गयो, कहाँ गयो गयो थाहा नै छैन। हो त्यस्तै गरी जब श्रद्धा राम्रो भयो भनेदेखि श्रद्धाको आधारबाट प्रज्ञा चक्षुहरू पनि खुलेर आउँछन्। प्रज्ञा चक्षु खुलेर आयो भनेदेखि आफू चालेको कदम आफैले नै छर्लङ्गै देखिन्छ। म हिँडेको मार्ग कुन मार्ग हो? अहिले त मार्ग एउटा पुण्यको मार्ग हुन्छ, एउटा पापको मार्ग हुन्छ, एउटा ध्यानको मार्ग हुन्छ, एउटा लोकोत्तर जाने मार्ग हुन्छ। मार्ग भन्ने बाटो हो नि त। र साँच्चै नै सम्मादिष्टि ज्ञान हुँदै आयो भने आफू हिँड्दै गरेको बाटो आफूले छर्लङ्ग देखिन्छ, अँध्यारामा हिँडेको होइन। सम्मादिष्टि ज्ञान नभएको व्यक्ति दिउँसैमा पनि अँधेरामा हिँडे जस्तो हो। अँधेरामा हिँडे जस्तो दिउँसैमा पनि म कहाँ हिँड्दैछु भन्ने थाहा नै छैन। मैले गर्दै गरेको कुशल हो कि अकुशल भन्ने तक पनि थाहा नभएका कति हो कति छन्। र त्यसकारणले श्रद्धा भगवानको शासनमा अति उत्तम रत्न हो। आलवक सूत्रमा पनि यो संसार भवचक्रबाट पार हुनको लागि श्रद्धा नै विशेषता छ। श्रद्धाय तरति ओघम भन्नुभएको छ। श्रद्धाले नै ओघम चार समुद्रबाट या समुद्रको यो भव समुद्रको भुमरीबाट तरति पार तर्न सक्छ। र तपाईँ हामी पनि श्रद्धा राम्रो भयो भने हामी कारणवश कुनै काम व्यापार विषयले शरीरले टाढा भए तापनि श्रद्धा बलियो छ भने हामी नजिकै भइन्छ। यदि श्रद्धा कमजोर हुँदै गयो भने नजिक भए पनि टाढा हुँदै गइन्छ। र तपाईँ हामी नजिक भए पनि टाढा भए जस्तो हुने कि टाढा भए पनि नजिकै भए जस्तो हुने हो? यस प्रकारको श्रद्धा राम्रो छ भने त्यही श्रद्धाकै आधारबाट सम्पूर्ण कुशल पुण्यहरू आफूलाई प्राप्त हुन्छ। सम्पूर्ण कुशल पुण्यको पारमिताको प्रबलताले निर्वाणलाई पनि सजिलैसँग साक्षात्कार गर्ने अनुकूल पर्छ। त्यसकारणले अहिले जो मधुसूदन अग्रवाल उहाँको कारणबाट निशा अग्रवालहरू सम्पूर्ण उहाँहरूका ज्ञाति मित्रहरू र सबैको श्रद्धा यसरी दिन प्रतिदिन बढ्दैछ। उहाँले पहिला पहिला पनि दान गरी नै रहनुहुन्थ्यो र उहाँको दान यहाँ प्राप्त भइरहेको छ, तर हामी कसैले उहाँलाई चिनेका छैनौँ। हामीले के चिन्यौँ भन्दाखेरि उहाँको श्रद्धालाई चाहिँ चिन्यौँ, व्यक्ति नचिने पनि उहाँको श्रद्धालाई चाहिँ चिन्यौँ। अनि उहाँले पनि सम्पर्क कहाँबाट पाउनुभयो भन्दाखेरि अनलाइन माध्यमबाट धर्म सुन्न पाउनुभएछ। अहिले कतिपय देशनाहरू युट्युबमा फेसबुकमा चढाइदिनेले चढाइदिइराख्नु भएको छ र ती चढाइदिने व्यक्तिहरूको कारणताले गर्दाखेरि अनि धेरै ठाउँबाट सुन्न पाउनुभयो। अनि सुन्न पाउनुभएको त उहाँहरूलाई पनि त्यसबाट धेरै थोरै ज्ञान पनि भएर आयो। अनि झन् श्रद्धाको वृद्धि हुँदै जाँदाखेरि श्रद्धाबाट चाहिँ हाम्रो परिचय भइरहेको छ, व्यक्तिबाट परिचय छैन तर शासनमा भएको श्रद्धाबाट चाहिँ परिचय छ। त्यसो हुँदा शासनको श्रद्धामा तपाईँ हाम्रो परिचय सधैँभरि अटल रहोस् भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु। र सबैले मधुसूदन अग्रवाल उहाँका परिवार साथै निशा अग्रवाल उहाँका परिवार सम्पूर्णलाई मैत्रीपूर्ण सब्बितियोबाट हामीले मैत्री पुऱ्याउँ। सब्बितियो विभजन्तु शोको रोगो विनस्सतु माते भवन्तन्तरायो सुखी दीर्घायुको भव। अभिवादन शीलिस नित्यं वुड्ढापचायिनो चत्तारो धम्म वदन्ति आयु वर्णो सुखं बलम्।
र अहिले आफू आफूमा प्राप्त भएको कुशल पुण्यको भाग सबै भगवान्बाट हामीहरूले विनियोग गर्ने गर्छौँ।